काटिएछ। ल हाम्रो त यो पालिको बेसार पनि खन्यौँ के रे, त्यति फलेन साथीहरू। हाम्रो बेसार त यस्तै, यो पोहोर कति धेरै फलेको थियो, अहिले फलेन। अब यसलाई धुन पर्छ, धोएर काटेर सुकाएर बल्ल अनि पिनेर तरकारीमा खाने हो।
पहिला पहिला त हामीले जातोमा पिस्थ्यौँ नि त है।
जातोमा पिसिन्थ्यो के अरे, अब त छैन त्यो चलन।
आजकल चाहिँ हामीले मिलमा लान्छौँ, सबैले मिलमा लान्छन् सजिलोको लागि। नत्र पहिला पहिला त जातोमा हालेर कति गाह्रो हुन्थ्यो पिस्न। हातमा त्यो पिस्ता पिस्ता के यसलाई के भन्थ्यो अरे, ठेला उठ्थ्यो कि पिस्ता पिस्ता ठेला उठ्थे, त्यसरी खाइन्थ्यो।
ठेला उठ्थ्यो।
आजकल मिलमा लगेर पिस्छौँ अनि खाइन्छ।
ओ यहाँ अलि माथि खन।
ओए सानो।
ल राख यहाँ, ल यहाँ खन।
कोही कोठा यो त।
होइन काटियो, कुहियो होइन। ल हाल अलि खन त, हो यहाँ खन नि, यहाँ। ऊ निस्क्यो आलु। ओ my God. अब यहाँ खानु, हो यहाँ खानु, अलिक पकाउ त। हो यहाँनिर खान त, अझ खानु खानु, फेरि खानु। खै उठ त, उठ त। ल हाल, ल यहाँ खानु अब सानो, यहाँ खानु। कत्रो आलु खनेको मेरो सानोले त। ल ओ हेर त, ऊ अर्को नि हो। ए ल कति ठुलो है सानो।
कत्रो ठुलो आलु, बाफ्रे!
ल
यता देखाइदेऊ त, यता यता देखाइदेऊ त। ओहो ओहो,
फल्छ
अँ के बाबु छ के।
भयो सानो।
आजको हाम्रो तरकारी चाहिँ सबै मिक्स माक्स, मुला, आलु, घिउसिमी गरेर चाहिँ पकाएर खाने हो जाडोमा।
ए हाम्रो त तेल राख्ने भाँडो पनि रक्सीको बोतल हो कि अरे,
कुन रक्सीको बोतल होला त?
खै पनि नाम त आउँदैन मलाई त, रक्सीको बोतलको हो कि अरे। नहाँस त्यस्तरी के को गरेर हाँसिस दाँत देखाएर राक्षस चाहिँ
राक्षसको हाँसो हुन्छ र त्यस्तो?
त्यस्तरी त हाँस्छ राक्षस। कंस के कंस।
पहिलाको हाम्रो पालाको कंस, कंस केमा आउँथ्यो?
हामीले महाभारतमा हेर्नु जान्थ्यौँ है, टिभीमा हेर्थ्यौँ है
महाभारतमा हो र कंस? कृष्णमा होला के अरे कंस त?
कृष्ण। हो
हामीले त अनि अर्को घरमा गई गई झ्यालबाट महाभारत अनि कृष्ण रामायण हेरेको हो नि त।
हो।
हाम्रो पालासम्म टिभी त्यस्तो उस थिएन कि है, अलि धनी मानीको घरमा हुन्थ्यो। अनि कसले देखाउँछ भनेर होइन नि दिदी, झ्याल झ्याल ढुक्न जाने हामी,
हेऱ्यो त्यस्ता पाला पनि आयो।
त्यस्ता पाला पनि थिए। ए भगवान् भनेपछि मेरो हाँसो राक्षस जस्तो।
पनि
अनि भगवान् चाहिँ कसरी हाँस्छन् र?
हाँस्छन् नै राम्रोसँग मजाले दाँत नदेखाइकन त्यही भगवान्हरूको सिरियलमा देखेको यसरी हाँस्छन् हेर।
पख्ने अलिअलि म अगाडि आउँछु, कसरी हाँस्छन् खै देखाउनु त।
कसरी हाँस्छन्, यसरी हाँस्छन् हेर यहाँ हेर
खै खै ए
गरेर हाँस्छन्।
ए मुख दाँत देखाउन भएन।
त्यो पुरै दाँत देखाएर हा हा गरेर हाँस्दैनन् भगवान्हरू, यसरी हाँस्छन्।
खै खै फेरि देखाउनु त, कसरी हाँस्छन् रे भगवान्? अच्छा त्यस्तो हो। हुन त है भगवान्हरू राक्षसहरू कस्ता के कस्ता थियो नि होइन। अब टिभीमा राक्षस यस्तो हुन्छ भनेर देखाइदियो, भगवान् यस्ता हुन्छ भनेर देखाइदियो, अनि त्यो दिमागमा त्यस्तै बस्दो रहेछ क्या।
हो, साँच्चैको भगवानै कसले देखेछ र होइन र?
कस्तो होला जस्तो छ त तरकारी, आलु मुला सिमीको।
एकदम गजब हुन्छ, मिठो हुन्छ। किन मिठो हुन्न र? एकदम मिठो हुन्छ। भोक मिठो हेर केटी, भोजन मिठो होइन। भोक लागे जस्तो पनि मिठो हुन्छ, गजब काइदा हुन्छ हामीलाई त।
हुन त हो, बाजेले पनि भन्नुहुन्थ्यो के, भोक मिठो हो भोजन मिठो होइन भनेर। अब टन्न भएको बेलामा जतिसुकै मिठो मिठो अगाडि राखे पनि अनि खानु मन लाउँछ त?
लाग्दैन।
लाग्दैन नि होइन।
भोक लागेपछि त जस्तो हुन्छ, खाइन्छ।
निस्तै निस्तै भात पनि मिठो हुन्छ, खाइन्छ के। पहिला पहिला बुढापाकाले भनेको त एकदम सही हो के। तरकारी पाकेको हो त?
पाक्यो, अब खाने हो भात।
निकाल्नु अब काम भोक लागिसक्यो।
कम्ता मिठो भयो।
आफूले पकाउने आफूले मिठो भन्ने त हो नि।
मिठो।
हुन त हाम्रो फेरि तरकारी सबै अर्ग्यानिक हो नि त।
आफ्नै बारीमा फलेको।